Hello and good morning, welcome back to my another new video. आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ मर्निङको 5:30, 5:34 भएको छ होइन। यहाँ चाहिँ अँध्यारो छ, यस्तो अँध्यारो छ। अनि अहिले चाहिँ म 5 बजी उठेर मुखसुख धोएर वेकअप गरेर बिस्तारैबाट उठेर अनि लुगासुगा फेरेर हातमुख धोएर जाँदैछु ब्रेकफास्टको लागि। ब्रेकफास्टको मेस चाहिँ यता पनि छ, यता पनि छ। यता चाहिँ हाम्रो चाइनिज ब्रेकफास्ट रेस्टो भन्छ यिनीहरूले चाहिँ होइन। डाइनिङ हल भने पनि भयो, मेस हल जे भन्दा पनि भयो होइन। त्यो चाहिँ यता छ, यताभित्र छ। अनि त्यहाँ जान्छु अनि ब्रेकफास्ट गरेर तपाईँहरूलाई भेट्छु है त। यहाँ चाहिँ भिड हुन्छ, भिडियो सिडियो बनाउनु मिल्दैन, मान्छेहरू टन्नै हुन्छ होइन। अनि त्यही भएर मैले भिडियो बनाउन चाहिँ अलिकति अड लाग्छ। भित्र गएर ब्रेकफास्ट गरेर त्यसपछि भेट्छु तपाईँहरूलाई। सायद अफिसमै पुगेर भेट्नु पर्ला है त। Let's see के हुन्छ। यो अगाडिको देखिरहेको चाहिँ हाम्रो यो मेस हल हो होइन। Let's go there. अनि ब्रेकफास्ट गर्नुपर्छ। पुरा ज्याकेटको रिफ्लेक्टर बढिरहेछ होइन। भित्र गएर भेट्छु है त तपाईँलाई। यस, यहाँ चाहिँ मेरो ब्रेकफास्ट आइसकेको छ होइन। यहाँ छ फ्राइड राइस, अनि यहाँ छ बन्दाकोपी, साँधेको बन्दाकोपी, अन्डा, अनि यहाँ सुप छ है, चाइनिज सुप। अहिले मेसको हल कन्डिसन चाहिँ यस्तो छ, एकदम क्राउड छ, फुल अफ पिपल, टन्नै मान्छेहरू छ है। ल, ब्रेकफास्ट गरेपछि भेट्छु है तपाईँहरूलाई। अहिले चाहिँ ब्रेकफास्ट गरेर निस्क्यो होइन। तपाईँले देखिहाल्नु भयो होला, मैले सानो क्लिप राखिदिएको छु ब्रेकफास्ट गरेको। यहाँ चाहिँ पार्किङ छ है, गाडीहरू पार्किङ चाहिँ यहाँबाट चढ्ने हो। गाडीहरू चाहिँ यहाँ छ, अरू गाडीहरू उता पनि हुन्छ, कता कता छ। पार्किङहरू चाहिँ थुप्रै ठाउँमा छ होइन। अनि हामीहरू चढ्ने चाहिँ यहाँबाट हो। मान्छेहरू उताबाट पनि चढ्छ, बसमा चढ्नेहरू जस्तै छ। अहिले टेम्परेचर चाहिँ कति छ म हेरेर भन्छु है। अहिलेको टेम्परेचर चाहिँ 3 डिग्री सेल्सियस छ। तर मलाई पहिला पहिला चाहिँ एकदम चिसो लागेको थियो। आजभोलि चाहिँ त्यति खासै चिसो लाग्दैन, बानी पऱ्यो नि त यहाँ। अब तपाईँहरूलाई म अफिसमा गएर भेट्छु है। बाटोमा के देखाउने, अँधेरो हुन्छ। सेम त्यही बाटो हो, जान चाहिँ आधा घन्टा लाग्छ यहाँबाट। हाम्रो क्याम्पबाट चाहिँ, यो अहिले हामी बसिरहेको क्याम्प, रेड सीको क्याम्पबाट चाहिँ अफिस पुग्नलाई ठ्याक्क 30 मिनट्स लाग्छ। अफिसमा पुगेपछि भेट्छु है त तपाईँलाई। See you guys there. अहिले चाहिँ लन्च ब्रेक भएको छ होइन। अनि यहाँ चाहिँ अहिले 12 बज्न लाग्छ। 12 बजीदेखि 1 बजीसम्म, 11:30 बजीदेखि 1 बजीसम्म लन्च ब्रेक हो। अनि अब चाहिँ खाना खाँदैछु। खाना चाहिँ यस्तै छ है, भात, चिकन, अनि यहाँ सब्जी छ। यहाँ भात एक्स्ट्रा राखिदिएको छु। यहाँ फ्रुट्स, दाल चाहिँ छोएको छैन, यहाँ फ्रुट्स छ। यस्तै छ खाना चाहिँ।
चाहिँ अहिले ड्रिल हुँदैछ। यो चाहिँ प्र्याक्टिस गरिरहेको यिनीहरूले, अफिसमा आगो लाग्यो भने के गर्छ भनेर। सबैजना यहाँ लाइनमा खडा छ एसेम्ब्ली पोइन्टमा। एसेम्ब्ली पोइन्ट हो यो चाहिँ। पुरा प्र्याक्टिस हुँदैछ यहाँ चाहिँ। ए, यो गाडीले स्कटिङ गर्दै लिएर आएको यो गाडीले। यहाँ चाहिँ पुरा एम्बुलेन्स अनि त्यसपछि पानी दमकल के भन्छ इङ्ग्लिसमा, यो दमकल पनि आएको छ यहाँ। पुरै यिनीहरूले यहाँ आगो लागेको एक्टिङ गर्दैछ। यो पानी निभाउनुला आगो सागो केही लागेन, तर प्र्याक्टिस गर्दैछ कि यिनीहरूले। यिनीहरू पनि अचम्म परेर हेरिरहेको छ, के गरिरहेको छ यिनीहरूले। पहिला ब्यारिकेड लगाएको छ, घेरा लगाएको छ। यो चाहिँ प्र्याक्टिस मात्र हो है, यस्तो इमर्जेन्सीमा आगो लाग्यो भने के गर्ने भनेर ट्रेनिङ मात्र हो कि, सिकाइरहेको हो कि यो चाहिँ साँच्चीकै चाहिँ होइन होइन। यस्तो दमकल र एम्बुलेन्स आउँछ साथमा, त्यो गाडीले स्कटिङ गर्दै यहाँ पुरा प्र्याक्टिस गरिरहेको छ यार। धेरै बेर लगायो त यार यिनीहरूले आगो निभाउनलाई त। यो आगो लागेको ड्रिल प्र्याक्टिस चाहिँ यहाँ हाम्रो अफिसमा हो। यो चाहिँ हाम्रो सिनोप्याकको अफिस हो होइन। यहाँ आगो लागेको प्र्याक्टिस गर्दैछ। अनि यता चाहिँ यो अर्लीको अफिस हो, अर्ली भन्छ यो, तिनीहरूको अफिस हो यो चाहिँ। अनि उता मादनको अफिस बन्दैछ, त्यो चाहिँ कम्प्लिट भएको छैन। अनि यता चाहिँ लेडाउन छ हाम्रो, यो चाहिँ लेडाउन बन्दैछ। अनि त्यसपछि एक 360 भनेपछि यता पछाडि चाहिँ प्रोजेक्ट छ, यहाँनिर चाहिँ प्रोजेक्ट छ हाम्रो वास प्रोजेक्ट। ठ्याक्कै यहाँनिर चाहिँ वास प्रोजेक्ट छ। यो पम्पहरू देख्छ नि, यो कङ्क्रिट पम्पहरू हो क्या, कङ्क्रिट हाल्ने पम्पहरू हो। यहाँ कङ्क्रिटहरू हाल्ने कार्यक्रम भइरहेको छ। यो, यो अनि यो तिनवटा, यति हो कि एरिया, प्रोजेक्टको एरिया। अनि यहाँ चाहिँ हामीहरू छ, यहाँ क्रेन पनि यता काम हुँदैछ। यहाँ चाहिँ ड्रिल प्र्याक्टिस हुँदैछ। यसलाई चाहिँ फायर स्केप ड्रिल भन्छ, त्यही प्र्याक्टिस गर्दैछ यहाँ चाहिँ यिनीहरूले। यहाँ चाहिँ अब भित्रबाट बिरामीलाई, बिरामी भन्नाले आगो लागेको मान्छेलाई निकालेर हालिसकेछ गाडीभित्र, एम्बुलेन्सभित्र। ल ड्रिल चाहिँ सक्यो, अब सबैजना हुरुरुरु गयो। यिनीहरूको ड्रिल चाहिँ सक्यो, प्र्याक्टिस भनौँ न। यस्तो आगो लागेको बेलामा चाहिँ के गर्ने भनेर यिनीहरूले यहाँ प्र्याक्टिस गरिरहेको थियो, त्यो चाहिँ सक्यो। अब उताबाट साइरन बजाउँदै आएको थियो यिनीहरू त पुरा स्पिडमा, जस्तो इमर्जेन्सी हुन्छ नि त्यस्तै भएको जस्तै गरिरहेको थियो, सेम एक्टिङ त्यस्तै गरेको थियो। कहाँ गयो घाइते? ल घाइते भाइको इन्टरभ्यू लिउँ नि त। के गर्यो तिमीले भित्र? के गर्यो?
भित्र सुतेर बस्दिएको दाजु।
अनि तिमीलाई बोकेर ल्याएको थियो स्ट्रेचरमा?
हजुर।
अनि त्यो स्ट्रेचरै चढ्न सकेको थिएन त, पुरा चढाउनै सकेको थिएन त तिमीलाई, त्यस्तो भारी छ र तिमी।
हेर्दा त्यस्तो छैन जस्तो लाग्छ।
त्यही त। के भयो, कस्तो भयो त अनि ड्रिलमा? आराम भाइ, रमाइलो भयो?
मलाई चाहिँ एकदम रमाइलो भयो।
ल ल ल, ओहो बल्ल तातो भएर बाहिर चिसो भएर मजा आयो आराम भाइ। अहिले चाहिँ म किन आएको भन्दाखेरि तपाईँहरूलाई टाइम देखाउनु। गोइङ टु बी 5, 5 बज्नु लाग्यो होइन। अनि आज चाहिँ हामीले टनटनान फ्लावर पाएको छ है, टेबलमा राख्ने फ्लावर, मनी प्लान्ट। यो चाहिँ मैले इपी टूमा हुँदा पनि थियो मसँग, मैले आफैले पर्सनल किनेर राखेको थिएँ। अनि जुबेलमा हुँदा पनि पर्सनल किनेर राखेको थिएँ। यहाँ चाहिँ कम्पनीले दिएको छ मनी प्लान्ट। हेरौँ यो अब कति ठुलो हुन्छ।
For fresh air. यस, अहिले चाहिँ ड्युटी सक्यो, अब हामी जाँदैछौँ रुममा। अहिलेको टेम्परेचर चाहिँ 14 डिग्री सेल्सियस छ होइन। अनि भ्यू यस्तो छ। राति बिहान चाहिँ 3 डिग्री सेल्सियस हुन्छ। हाम्रो गाडी चाहिँ यही हो, कोस्टर भिआइपी अरे नाम पनि। अहिलेको भ्यू चाहिँ 360 भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ पार्किङ छ होइन, एज you know. अनि यतापट्टि अर्डीको अफिस। सनसेट हुँदैछ, ब्युटिफुल सनसेट। सनसेट दामी देखिरहेछ। अनि यस्तो छ। आजको दिन ठिकै भयो, काम व्यस्तै थिएँ होइन, अलिअलि तपाईँहरूले पनि देख्नुभयो होला। अब जान्छौँ रुमतिरै, पुगेर भेट्नेछु तपाईँहरूलाई। Let's go. John. Hi, how are you?
Yeah, I'm fine.
Good.
You?
राति मात्रै यस्तो देखिन्छ है प्रोजेक्ट। अब राति पनि काम हुन्छ जस्तो छ, बत्ती सत्ती बालिरहेछ। यहाँदेखि लिएर यो बत्ती बलेदेखि लिएर यतादेखि लिएर यतादेखि लिएर यहाँसम्म छ, यतासम्म छ प्रोजेक्ट चाहिँ। यस्तै देखिन्छ अहिले चाहिँ स्टार्टिङ फेजमा। पछि बनिसकेपछि कस्तो देखिन्छ, we'll let you know. जाँदैछ गाडीहरू चाहिँ लिन। यहाँ अब मान्छेहरूलाई लिन गइरहेछ। यो चाहिँ अगाडि देखिरहेको गेट चाहिँ यो पहिला 2015मा बनाएको प्रोजेक्ट हो है। 2015देखि 18सम्मको प्रोजेक्ट चाहिँ यही हो। हाम्रो सिनोप्याकको केटाहरूले, पुरानो गाइजहरूले बनाएको प्रोजेक्ट यही हो है। केटाहरूले पहिला काम गरेको तुरेफमा तुरेफमा भन्थ्यो, यही प्रोजेक्टमा हो पहिला काम गरेको चाहिँ। त्यतिखेर मैले चाहिँ काम गरेन, म चाहिँ जोइन पनि भएको थिएन। 2018मा म जोइन भएको चाहिँ यही प्रोजेक्ट हो। यही प्रोजेक्ट हो 2015मा हाम्रो सिनोप्याकले बनाएको, पुरानो केटाहरूले काम गरेको प्रोजेक्ट चाहिँ यही हो। यस्तो देखिन्छ अहिले चाहिँ। यो चाहिँ पुरानो केटाहरूलाई मेमोरीको लागि पहिला काम गरेको प्रोजेक्ट, सिनोप्याकको पहिलाको प्रोजेक्ट हो। पुरानो केटाहरूलाई यसो केही याद आओस् न, तुरेफको प्रोजेक्ट देखेर झल्को काम गरेको भनेर सानो भिडियो, सानो क्लिप बनाइदिएको।
हरूलाई भिडियो कस्तो लाग्यो होइन? यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई भिडियो यति नै इन्ड गर्न चाहन्छु। Will see you in the next video. Till then, stay safe, stay healthy. Bye. जय देश, जय नेपाल। See you later.